पूर्व मिस नेपाल उषा खड्कीका पूर्वपति जीपी तिमिल्सिना अभद्र व्यवहारको आरोपमा भक्तपुर प्रहरीद्वारा मंगलबार बिहान पक्राउ। गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 9 जना हाई प्रोफाइल व्यक्तिहरू प्रहरीको नियन्त्रणमा। नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख इन्जिनियर महेन्द्र कुमार दास 1,40,000 घुससहित पक्राउ। इन्धन खपत घटाउन सरकारद्वारा सहरी साधनमा जोर बिजोर प्रणाली र आइतबार सार्वजनिक बिदा दिने तयारी सहितको विशेष संकेत। शिक्षा मन्त्रालयद्वारा एउटै विद्यालयमा पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र अगावै भर्ना नगर्न कडा निर्देशन। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयद्वारा गरिब तथा विपन्नका लागि 10% शैय्या निशुल्क उपचार गर्न अस्पतालहरूलाई निर्देशन। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा भारतसहित 6 देशका राजनीतिक नियुक्त प्राप्त राजदूतहरूलाई एक महिनाभित्र फिर्ता हुन निर्देशन। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डित नियुक्त। अस्वस्थ भई अस्पताल भर्ना हुनुभएका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको स्वास्थ्य अवस्था हाल सामान्य रहेको अस्पतालको जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक पक्राउको विषयमा संसदमा एमालेको विरोध र कांग्रेसको मौनता। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा मन्त्री परिषदको मर्यादाक्रम हेरफेर। गृहमन्त्री सुदन गुरुङ अब 5औं स्थानमा सीमित। मन्त्री परिषदद्वारा इन्धनको करमा 50% छुट, विदा थप र महत्वपूर्ण नियुक्ति सहित विभिन्न रणनीतिक निर्णयहरू सार्वजनिक। राष्ट्रिय सभाको नवनियुक्त उपाध्यक्ष लीलाकुमारी भण्डारीद्वारा राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण। नेकपा एमालेद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि मुद्दा तत्काल खारेज गर्न संसदमा माग। शिक्षण अस्पतालद्वारा पूर्व मन्त्री दीपक खड्कालाई डिस्चार्जको अनुमति। खड्का भने अझै केही दिन अस्पतालमै बस्ने अडानमा। प्रकृति र पशुपक्षी स्वस्थ नभएसम्म मानिस पूर्ण रूपमा स्वस्थ हुन सक्दैनन्, स्वास्थ्य मन्त्री निशा मेहता। रासोपा नेतृत्वको सरकारद्वारा आफ्नै बाचापत्र अनुसारको सम्पत्ति विवरण सार्वजनिक गर्न ढिलाइ, नैतिकताको प्रश्न खडा। विकसित राष्ट्र निर्माणका लागि संसदमा सबै सांसदको भूमिका बराबरी रहने सभामुख डोलप्रसाद अर्यालको विशेष उद्घोष। रासोपा सांसद आकृति अवस्थीको प्रश्न, विद्यार्थीलाई टाउकोमा ताकी ताकी गोली हान्ने अनुमति कुन कानूनले सरकारलाई दिन्छ? 2 सातादेखि शिक्षण अस्पतालमा उपचाररत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दैनिकी कसरी बित्दैछ, यसबारे पुरै जानकारी आजको समाचारमा। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको प्रारम्भिक सुनवाई आज सम्पन्न भयो। खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा धनगढीको फाप्ला क्रिकेट मैदान निर्माणलाई उच्च प्राथमिकता दिँदै सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता। बालेन सरकारले वैदेशिक ऋण लिएर देशलाई विदेशीको साङ्लोमा बाँध्न खोजेको भन्दै माओवादीद्वारा कडा आन्दोलनको चेतावनी। नेता देव गुरुङद्वारा वर्तमान सरकारले प्रतिपक्ष विरुद्ध राजनीतिक प्रतिशोध र पूर्वाग्रह साध्न थालेको भन्दै कडा आपत्ति। रासोपा सांसद आशिका तामाङद्वारा त्रिशुली लगायतका नदीहरूमा भइरहेको अव्यवस्थित र अनियन्त्रित उत्खनन तत्काल रोक्न सरकारसँग माग। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीद्वारा धान रोपाई अघि नै रासायनिक मलको पर्याप्त मौजदात र भण्डारण सुनिश्चित गर्न माग। रासोपा सांसद अच्युतम लामिछानेद्वारा 5 लाख बाँदरको बन्ध्याकरणका लागि तत्काल बजेट विनियोजन गर्न सरकारसँग विशेष माग। रासोपा सांसद क्रान्तिशिखा धितालद्वारा जेन्जी आन्दोलनका घाइते तथा सुरक्षाकर्मीको मानसिक स्वास्थ्यप्रति गम्भीर हुन सरकारसँग विशेष माग। सांसद गणेश कार्कीद्वारा 5 पुस्तादेखिको सुकुम्बासी समस्या समाधान गर्न भूमि सम्बन्धी मुद्दालाई प्राथमिकतामा राख्न सरकारसँग विशेष माग। संविधान प्रदत्त शिक्षाको मौलिक हकलाई व्यवहारमा उतार्न मधेस एवं मुस्लिम समुदायको पहुँच बढाउन सांसद मिकरानीको माग। रासोपा सांसद अप्सना बानुद्वारा स्वदेशी उत्पादनलाई प्राथमिकता दिन र बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्न सरकारसँग विशेष माग। कपिल वस्तुको बरगदा घटनामा प्रहरीको गोली लागि मृत्यु भएका युवक अरुण यादवलाई तत्काल शहीद घोषणा गर्न माग। काठमाडौँको नयाँ बानेश्वरबाट 30 लाख नगदसहित क्रिप्टो र हुन्डी कारोबारमा संलग्न 4 जना पक्राउ। नेपाल टेलिकमद्वारा डाटा सकिएपछि ब्यालेन्स काटिने समस्याको अन्त्य गर्दै 10 बुँदे सुधारात्मक कार्ययोजना सार्वजनिक। सरकारले 4 वर्षदेखि रोकिएका 29 लाख स्मार्ट ड्राइभिङ लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेर 2,91,800 रुपियाँ कायम। 6.5 अर्ब माथिको कारोबार हुँदा नेप्सेमा झिनोस अङ्कको गिरावट र 5 हाइड्रोपावरमा सकारात्मक सर्किट। एनपीएलको दोस्रो सङ्करणबाट क्यानलाई 9 करोड 21 लाख नाफा र फ्रेन्चाइज टोलीलाई ठूलो रकम वितरण सम्पन्न। ताइवानको मुख्य विपक्षी दलकी नेत्री एक दशकपछि बेइजिङ भ्रमणमा र राष्ट्रपति सीसँग वार्ताको तयारी। ट्रम्पद्वारा इरान वार्ताका लागि विशेष दूत हटाउँदै जेडी भान्सलाई नयाँ जिम्मेवारी सुम्पिने प्रस्ताव र युद्धको चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
पूर्व मिस नेपाल उषा खड्कीका पूर्व पति जीपी तिमिल्सिनालाई अभद्र व्यवहारको आरोपमा प्रहरीले मंगलबार बिहान भक्तपुरबाट नियन्त्रणमा लिएको छ। आफूमाथि दुर्व्यवहार भएको उल्लेख गर्दै उषाले सोमबार भक्तपुर प्रहरी परिसरमा उजुरी दर्ता गराएकी थिइन्, जसका आधारमा उनलाई पक्राउ गरेको सूचना अधिकारीले पुष्टि गरेका छन्। गत 17 चैतमा फेसबुक मार्फत आफ्नो सुरक्षाको माग गर्दै नयाँ सरकारबाट न्यायको अपेक्षा गरेकी उषा र जीपी बीच 2079 जेठ 26 गते काठमाडौँ जिल्ला अदालतबाट कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको थियो। हाल प्रहरीले यस विषयमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भने पक्राउ परेका तिमिल्सिना प्रहरी हिरासतमा रहेका छन्। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेसँगै गौरीबहादुर कार्की आयोगको सिफारिस बमोजिम पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसहित 9 जना हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका छन्। चैत 13मा नेतृत्व सम्हालेपछि गृहमन्त्रीको निर्देशनमा प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरी उनीहरूलाई नियन्त्रणमा लिएको हो। यसैगरी बलात्कार कसुरमा पूर्व सभासद कर्ण मल्ल, सम्पत्ति शुद्धिकरणमा पूर्व मन्त्री दीपक खड्का र व्यवसायी दीपक भट्टसहित अग्रवाल समूहका सञ्चालकहरू पनि कारबाहीको दायरामा आएका छन्। बालश्रम र यातनाको आरोपमा प्रदेश सांसद रेखा शर्मा तथा पूर्व प्रजीय छवि रिजालमाथि पनि अनुसन्धान सुरु भएको छ। सरकारले गुण्डागर्दी नियन्त्रणका लागि चलाएको विशेष अपरेसन अन्तर्गत हाल 33 जना भन्दा बढी व्यक्तिहरू हिरासतमा रहेका छन्। हाल ओली सेक्सन अस्पतालमा र लेखक सशस्त्र प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख इन्जिनियर महेन्द्र कुमार दासलाई 1,40,000 रुपियाँ घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। चार्जिङ स्टेसनका लागि ट्रान्सफर्मर राखी लाइन सुचारू गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग रकम माग गरिएको अवस्थामा उनलाई हनुमान नगर कंकालिनीबाट नियन्त्रणमा लिएको हो। अख्तियारको इटहरी कार्यालयबाट खटिएको टोलीले विशेष सूचनाका आधारमा यो कारवाही गरेको हो। हाल प्रमुख इन्जिनियर दासलाई हिरासतमा राखेर भ्रष्टाचार निवारण ऐन बमोजिम थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सरकारी सेवामा रहेर पदीय दुरुपयोग गर्नेहरूमाथि आयोगले निगरानी बढाएको सन्दर्भमा यो पक्राउ भएको हो। नेपाल सरकारले बढ्दो आर्थिक भार र इन्धन खपत कम गर्न सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने संकेत गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पछिल्लो 15 दिनमा मात्रै करिब 11 अर्ब 72 करोड रुपियाँ घाटा भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। सोही बैठकले इन्धन खपत घटाउन आइतबार सार्वजनिक बिदा दिने, विद्युतीय सवारी साधन र इथानोलको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। साथै सरकारले तत्काल राहतका लागि पेट्रोल, डिजेल र मट्टीतेलको भन्सार महसुल तथा पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय समेत गरेको छ। बढ्दो व्यापार घाटा नियन्त्रण गर्न यी उपायहरू प्रभावकारी हुने अपेक्षा सरकारले राखेको छ। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीको पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनु अघि नै भर्ना नगर्न देशभरका विद्यालयहरूलाई कडा निर्देशन दिएको छ। मन्त्रालयले 753वटा स्थानीय तहलाई पत्राचार गर्दै नियम विपरीत लिएका अग्रिम शुल्कहरू तत्काल अभिभावकलाई फिर्ता गराउन र अनुगमन प्रभावकारी बनाउन अनुरोध गरेको छ। शिक्षा नियमावली 2059 र सर्वोच्च अदालतको फैसलालाई आधार मान्दै मन्त्रालयले स्वीकृत शीर्षक बाहिर शुल्क लिने विद्यालयलाई कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। केही निजी विद्यालयले कक्षा परिवर्तन हुँदा पुनः भर्ना शुल्क लिने र चर्को रकम असुल्ने गुनासो बढेपछि उपसचिव कृष्णचन्द्र पोखरेलले यो सुधारात्मक कदम चाल्नु भएको हो। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशभरका सबै अस्पतालहरूलाई कुल शैय्याको 10% गरिब तथा विपन्न बिरामीका लागि निशुल्क उपलब्ध गराउन निर्देशन दिएको छ। स्वास्थ्य मन्त्री किरण थापा मगरले मंगलबार 13वटा जिल्लाका निजी तथा गैर सरकारी अस्पतालहरूलाई प्रदेश स्वास्थ्य सेवा ऐन 2075 को व्यवस्था अक्षरश पालना गर्न आग्रह गर्नुभएको हो। मन्त्रालयका सचिव डाक्टर सुमित्र गौतमका अनुसार बेवारिसे, असहाय र अपाङ्गता भएका व्यक्तिहरूका लागि सामाजिक सेवा एकाइ स्थापना गरी सेवा प्रवाह गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यो कानुनी प्रावधान कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने मन्त्रालयको चेतावनी रहेको छ। अबदेखि लक्षित वर्गले बिना कुनै शुल्क उपचार पाउने सुनिश्चितताका लागि अनुगमन समेत तीव्र पारिने भएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले राजनैतिक नियुक्ति पाएका भारतसहित 6 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार गत आइतबारको मन्त्रिपरिषद बैठकको निर्णय बमोजिम सोमबार नै उनीहरूलाई स्वदेश फर्कन लिखित पत्र पठाएको हो। फिर्ता बोलाइएकाहरूमा भारतका लागि राजदूत डाक्टर शङ्कर शर्मा, अस्ट्रेलियाकी चित्रलेखा यादव, डेनमार्ककी सुन्निमा तुलाधर, दक्षिण कोरियाकी शिवमाया तुमाम्फे, दक्षिण अफ्रिकाका कपिलमान श्रेष्ठ र श्रीलङ्काका पूर्णबहादुर नेपाली रहनु भएको छ। यसअघि सत्तारूढ दल राजसभाका सभापति रवि लामिछानेले संसद मार्फत उनीहरूलाई राजीनामा दिन सार्वजनिक अपील गर्नुभएको थियो। अब ती देशहरूमा नयाँ राजदूत नियुक्तिको प्रक्रिया छिट्टै अगाडि बढाइने मन्त्रालयले जनाएको छ।
मन्त्री परिषदको मंगलबार बसेको बैठकले राष्ट्रिय योजना आयोगको रिक्त उपाध्यक्ष पदमा अर्थविद डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने महत्वपूर्ण निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार सरकारले नेपाल राष्ट्र बैंकको खाली रहेको दुई डेपुटी गभर्नर मध्ये एक पदमा किरण पण्डितलाई जिम्मेवारी सुम्पिएको छ। राष्ट्र बैंकको अर्को एक डेपुटी गभर्नरको पद भने हाललाई रिक्त नै राखिएको मन्त्री रावलले जानकारी दिनुभयो। बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक तथा वित्तीय क्षेत्रका महत्वपूर्ण निकायहरूमा विज्ञ व्यक्तिहरूलाई ल्याउने नीति अन्तर्गत यी नियुक्तिहरू गरेको बुझिएको छ। नवनियुक्त पदाधिकारीहरूले मुलुकको योजना तर्जुमा र मौद्रिक नीति कार्यान्वयनमा विशेष योगदान पुर्याउने अपेक्षा गरिएको छ। अब रिक्त रहेका अन्य संवैधानिक तथा राजनैतिक नियुक्तिहरू पनि क्रमशः पूरा गर्दै लैजाने सरकारको तयारी रहेको छ। अस्वस्थ भएपछि महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपचार भइरहेको छ। सोमबार राति अचानक स्वास्थ्यमा समाचार देखिएपछि उहाँलाई अस्पताल पुर्याइएको थियो भने हाल VIP cabin number 701 मा राखेर उपचार जारी राखिएको छ। अस्पताल प्रशासनका अनुसार उहाँको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ र चिकित्सकहरूको विशेष निगरानीमा स्वास्थ्य परीक्षणहरू भइरहेका छन्। मुटु तथा नसा सम्बन्धी उपचारका लागि चिनिएको यस केन्द्रमा दक्ष चिकित्सक टोलीले उहाँको रेखदेख गरिएको छ। उपराष्ट्रपति यादवको स्वास्थ्यमा सुधार देखिएसँगै उहाँलाई केही दिनमै डिस्चार्ज गर्न सकिने अस्पताल स्रोतले जनाएको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दै शुभचिन्तकहरूले अस्पताल परिसरमा चासो व्यक्त गरिरहेका छन् भने सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। प्रतिनिधि सभाको शून्य समयमा एमाले सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता रमेश लेखकको पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै तत्काल रिहाईको माग गरेका छन्। सांसदहरू गुरुप्रसाद बराल, गणेशमान सिंह ठगुनाले सरकारले विधिको शासन उल्लङ्घन गरेको आरोप लगाउँदै मुद्दा खारेजीको माग गर्नुभयो। जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ परेका नेताहरूबारे एमाले संसदमा कडा चेतावनी दिँदा आफ्नै नेता पक्राउ परेको विषयमा काङ्ग्रेस सांसदहरू भने पूर्ण रूपमा मौन देखिएका छन्। प्रतिवादमा राजसभा सांसद आकृति अवस्थीले विद्यालय पोसाकका विद्यार्थीमाथि गोली चलाउने अधिकार कसैलाई नभएको भन्दै कानुनी कारवाहीको बचाउ गर्नुभयो। हाल ओली र लेखक दुवै सुरक्षा निकायको नियन्त्रणमा हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा नेपालको संविधानको धारा 76 को 9 बमोजिम मन्त्री परिषद सदस्यहरूको नयाँ मर्यादाक्रम निर्धारण गर्नुभएको छ। नयाँ वरीयता अनुसार यसअघि तेस्रो स्थानमा रहनुभएका गृहमन्त्री सुदन गुरुङ अहिले पाँचौं स्थानमा पुग्नु भएको छ। मर्यादाक्रमको दोस्रो स्थानमा डाक्टर स्वर्णिम वाग्ले यथावत रहनु भएको छ भने तेस्रोमा परराष्ट्र मन्त्री शिशिर खनाल र चौथोमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठलाई राखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो राजनीतिक समीकरण र कार्यविभाजनलाई ध्यानमा राखेर यो हेरफेर गरिएको हो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार यो नयाँ मर्यादाक्रम आजदेखि लागू हुनेछ। सरकारले कार्य सम्पादनलाई थप व्यवस्थित बनाउन र जिम्मेवारीलाई स्पष्ट पार्न यो कदम चालेको बुझिएको छ। अबदेखि औपचारिक कार्यक्रमहरूमा यही नयाँ वरीयताका आधारमा आसन ग्रहण र सम्बोधनको व्यवस्था मिलाइनेछ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले बढ्दो आर्थिक भार कम गर्न पेट्रोल, डिजेल र मटेरियलको भन्सार महसुल तथा पूर्वाधार करमा 50% छुट दिने महत्वपूर्ण निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार इन्धन खपत घटाउन आइतबार पनि सार्वजनिक बिदा दिने र सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने तयारी गरिएको छ। बैठकले विश्व बैंकको $85 मिलियन सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, नागढुङ्गा सुरुङ मार्ग र द्रुत मार्गका लागि जग्गा प्राप्ति तथा रुख कटानको अनुमति दिने निर्णय समेत गरेको छ। प्रशासनिक नियुक्तितर्फ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। यसका साथै जल तथा ऊर्जा आयोगको सचिवालय स्थानान्तरण र समस्याग्रस्त सहकारी व्यवस्था समितिका पदाधिकारीहरूको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। यी कदमहरूले मुलुकको वर्तमान वित्तीय संकट टार्न र पूर्वाधार विकासलाई गति दिन मद्दत पुग्ने अपेक्षा गरिएको छ। राष्ट्रिय सभाको नवनियुक्त उपाध्यक्ष लीलाकुमारी भण्डारीले मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट शपथ गरेसँगै उहाँले आजै सिंहदरबार पुगेर आफ्नो कार्यभार सम्हाल्नु भएको छ। नेकपा एमालेकी सांसद भण्डारी सोमबारको राष्ट्रिय सभा बैठकबाट उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको थियो। उहाँलाई निर्वाचित गरिएस पनि सांसद प्रेमप्रसाद ढंगालले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएपछि उहाँ यस गरिमामय पदमा आसीन हुनुभएको हो। शपथ ग्रहण समारोहमा राज्यका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। उहाँको नियुक्तिले राष्ट्रिय सभाको संसदीय प्रक्रियालाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। अबदेखि उहाँले सभाको सञ्चालन र व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोध रहेको भन्दै तत्काल खारेजीको माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले उपाध्यक्ष गुरुप्रसाद बरालले सरकारले संविधान र विधिको शासन उल्लङ्घन गरेको आरोप लगाउँदै नागरिकको मौलिक हक रक्षा गर्न ध्यानाकर्षण गर्नुभयो। उहाँले राष्ट्रसेवक र राजनीतिज्ञमाथि फरक फरक नजिर स्थापित गर्न खोजिएकोमा आपत्ति जनाउँदै यी मुद्दाहरू पूर्ण रूपमा खारेजयोग्य रहेको दावी गर्नुभयो। सर्वोच्च अदालतले फागुन 25 गतेभित्र मुद्दा अभियोजन नभए 26 गतेदेखि उनीहरूलाई हिरासतमुक्त गर्न आदेश दिइसकेको सन्दर्भमा एमाले सरकारको कदमको कडा प्रतिवाद गरेको हो। संसदको शून्य समयमा बोल्दै एमाले सांसदहरूले सरकारले शक्तिको दुरुपयोग गरी प्रतिपक्षी नेताहरूलाई झुटा मुद्दामा फसाउन खोजेको भन्दै अविलम्ब रिहाईको माग गरेका छन्। अब सरकारले यस विषयमा कस्तो कदम चाल्छ भन्ने चासो सर्वत्र बढेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे त्रिवी शिक्षण अस्पतालमा उपचारत पूर्व ऊर्जा मन्त्री दीपक खड्काको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। चैत 15मा नियन्त्रणमा लिएका खड्कालाई बान्ता र पखालाको समस्या देखिएपछि 16 गते बिहान अस्पताल भर्ना गरिएको थियो। मंगलबार अस्पताल स्रोतले उनलाई डिस्चार्ज गर्न सकिने जानकारी दिए पनि खड्काले भने आफ्नो स्वास्थ्यमा अझै कमजोरी रहेको दावी गर्दै केही दिन अस्पतालमै बस्ने इच्छा व्यक्त गर्नुभएको हो। प्रहरी हिरासत छल्न अस्पताललाई आश्रयस्थल बनाएको चर्चा चलिरहँदा चिकित्सकहरूले भने उनको अवस्था सुधारोन्मुख रहेको पुष्टि गरेका छन्। हाल उनी महाराजगञ्ज एसएस अस्पतालको विशेष निगरानीमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले मानव स्वास्थ्यको सुरक्षाका लागि प्रकृति र पशुपक्षीको स्वास्थ्यलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एक स्वास्थ्यको अवधारणा सुदृढ बनाउनु अहिलेको मुख्य आवश्यकता रहेको बताउनुभयो। पशुपक्षीबाट सर्ने रेबिज, कीटजन्य रोग र वातावरणीय प्रदूषणले निम्त्याउने नसर्ने रोगहरूको जोखिम बढ्दै गएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। मन्त्री मेहताले एन्टिमाइक्रोबियल औषधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न र जनस्वास्थ्य, कृषि तथा वातावरण क्षेत्रबीच आपसी सहकार्य बढाउनु पर्ने उल्लेख गर्नुभयो। सरकारले सन् 2019 देखि नै राष्ट्रिय एक स्वास्थ्य रणनीति कार्यक्रम कार्यान्वयनमा ल्याएको जानकारी दिँदै उहाँले आगामी दिनमा रोग निगरानी प्रणालीलाई अझ आधुनिक बनाउने प्रतिबद्धता जनाउनु भएको छ। नागरिकहरूलाई उपचार भन्दा पनि रोग रोकथाम र सरसफाईमा विशेष ध्यान दिन उहाँको आग्रह छ। यस वर्ष मानव, पशुपक्षी र वातावरणको हित विज्ञान र एक स्वास्थ्य हाम्रो जित भन्ने नाराका साथ यो दिवस मनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री भएको 12 दिन बितिसक्दा पनि मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। राजसभाको चुनावी बाचापत्रको बुँदा नम्बर 16मा सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पूर्ण सम्पत्ति विवरण सार्वजनिक गर्ने उल्लेख भए पनि 182 सांसद र मन्त्रीहरूबाट यसको कार्यान्वयन भएको छैन। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाका अनुसार विवरण बुझाउने क्रम जारी छ र आज साँझसम्म सबैको विवरण आउने अपेक्षा गरिएको छ। प्रचलित कानूनले सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र विवरण बुझाउन छुट दिए पनि आफ्नै प्रतिबद्धता भुलेको भन्दै सरकारमाथि नैतिक प्रश्न उठेको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा बसालेको थियो। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको बाचापत्र अनुसार परिवार सहितको सम्पत्तिको स्वतन्त्र लेखा परीक्षण गराउने बाचा अझै अधुरै रहेको देखिन्छ। यस विषयमा नागरिक स्तरबाट चासो र आलोचना सुरु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले वर्षा सुरु हुन अगावै डुबानको त्रासबाट नागरिकलाई मुक्ति दिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा पर्ने टेग्रा र किसिला खोलाको बाढीले हरेक वर्ष ठूलो जनधनको क्षति पुर्याउँदै आएको उल्लेख गर्दै उहाँले स्थानीय बासिन्दा असुरक्षित रूपमा जीवनयापन गर्न बाध्य भएको बताउनुभयो। सांसद चौधरीले सुनसरीका यी खोलाहरूको प्राविधिक अध्ययन गरी वैज्ञानिक रूपमा स्थायी समाधान खोज्न सरकारसँग माग गर्नुभएको हो। वर्षेनी दोहोरिने यो प्राकृतिक विपत्तिको जोखिम कम गर्न तत्काल तटबन्ध निर्माण र खोला व्यवस्थापनका कार्यहरू अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। वर्षायाम नजिकिएसँगै तराईका विभिन्न क्षेत्रमा डुबानको चिन्ता बढिरहेको सन्दर्भमा संसदको शून्य समयमा बोल्दै उहाँले नागरिकको जीवधनको रक्षा गर्ने दायित्व सरकारको भएको स्मरण गर्नुभएको छ। सरकारले यस्ता संवेदनशील विषयमा ठोस योजना ल्याउनु पर्ने उहाँको माग रहेको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले संसदलाई नीतिगत बहस र निष्कर्ष निकाल्ने खुला विश्वविद्यालयको रूपमा चित्रण गर्नुभएको छ। संविधान र प्रतिनिधि सभा नियमावलीलाई मुख्य मार्गदर्शन मान्दै राजनीतिक दलहरूको समन्वयमा आफू निष्पक्ष र तटस्थ रहेर जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। देशमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कानुन निर्माण गर्ने थलो संसद भएकाले सबै दललाई रचनात्मक सहयोगका लागि उहाँले आग्रह गर्नुभएको छ। कुनै निश्चित दलबाट निर्वाचित भए पनि आफू राष्ट्रको सभामुख भएकाले सभाको मर्यादामा आँच आउन नदिने र सांसद संख्याका आधारमा कसैलाई भेदभाव नगर्ने उहाँको स्पष्टोक्ति छ। पुराना ऐन कानुनको पुनरावलोकन गर्दै नयाँ र प्रभावकारी कानुन निर्माणमा जुट्न उहाँले सम्पूर्ण सदस्यहरूलाई आह्वान गर्नुभएको छ। संसदमा हुने प्रत्येक गतिविधि जनताले नजिकबाट हेरिरहेकाले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। संसदलाई निष्क्रिय भई कार्य सम्पादनको केन्द्र बनाउन समयबद्ध योजनाका साथ अघि बढ्ने सभामुख अर्यालको मुख्य योजना रहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आकृति अवस्थीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा विद्यार्थीमाथि भएको दमनबारे सरकारसँग कडा जवाफ माग गर्नुभएको छ। विद्यालय पोसाकमा भ्रष्टाचार र कुशासन विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा उत्रेका विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हान्ने अनुमति कुन राष्ट्रिय वा अन्तर्राष्ट्रिय कानुनले दिन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। विगतका आन्दोलन व्यवस्था परिवर्तनका लागि भए पनि अहिलेको युवा पुस्ताको विद्रोह सुशासनका लागि भएको उहाँको तर्क छ। सरकारले यो जनआन्दोलनलाई एआई र विदेशीको चलखेलको संज्ञा दिएर अपमान गरेको भन्दै उहाँले यथार्थ स्वीकार्न र दमन तत्काल बन्द गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
भदौको घटना अनुसन्धानका क्रममा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगत 2 हप्तादेखि त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। चिकित्सकका अनुसार उहाँको पिसाबमा संक्रमणका साथै उच्च रक्तचाप, मृगौला, पित्तथैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या देखिएको छ। हाल अस्पतालको एनएक्स 1 को बेड नम्बर 501 मा रहनुभएका ओलीले घरकै खाना खाने र उच्च मनोबलका साथ नेता तथा कार्यकर्ताहरूसँग गफगाफ गरेर समय बिताउने गर्नुभएको छ। उहाँको स्वास्थ्य अवस्था हाल सामान्य रहे पनि पित्तथैलीको शल्यक्रियाबारे चिकित्सकहरूले छलफल गरिरहेका छन्। पिसाबको संक्रमण पूर्ण रूपमा निको हुन अझै केही समय लाग्ने देखिएको छ। सरकारी विज्ञापन तथा सूचनाहरू केवल सरकारी स्वामित्वका सञ्चार माध्यमलाई मात्र उपलब्ध गराउने सरकारको विवादास्पद निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको प्रारम्भिक सुनवाई सकिएको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासमा भएको यस बहसपछि अहिले आदेश आउने तयारी भइरहेको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट दायर रिटमा सरकारको परिपत्रले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई गम्भीर आघात पुर्याएको दावी गरिएको छ। विज्ञापन नियमन गर्ने ऐन विपरीतको यो निर्णयले निजी सञ्चार क्षेत्रलाई धराशयी बनाउने जिकिर गर्दै यसलाई तत्काल रोक्न माग गरिएको छ। सरकारी कदमले चौथो अङ्गको अस्तित्वमाथि नै संकट पैदा गरेको दावी गर्दै अधिवक्ताहरूले कानुनी प्रतिरक्षा गर्नुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि एवं युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदान निर्माण कार्यलाई सरकारले विशेष महत्व दिएर अघि बढाउने बताउनु भएको छ। मंगलबार बिहान मैदानको निरीक्षण गर्दै मन्त्री पोखरेलले सुदूरपश्चिममा क्रिकेटको ठूलो क्रेज रहेको उल्लेख गर्दै विगतका सरकारले राखेको प्राथमिकतालाई वर्तमान सरकारले पूर्णता दिने विश्वास दिलाउनुभयो। गेटा स्थित स्वास्थ्य विज्ञान विश्वविद्यालयको सभामा सहभागी हुन पुग्नुभएका मन्त्रीले आजै कञ्चनपुरका विभिन्न निर्माणाधीन परियोजनाहरूको समेत निरीक्षण गर्ने कार्यक्रम छ। सुदूरपश्चिमको खेलकुद विकासमा कोसे ढुङ्गा मानिएको फाप्ला मैदान निर्माणले यहाँका खेलाडीहरूको उत्साह र व्यावसायिक विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यस क्षेत्रको पूर्वाधार विकासमा सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले बालेन नेतृत्वको सरकारले आईएमएफ र एडीबी मार्फत 28 अर्ब रुपियाँ ऋण लिन लागेको कदमलाई सार्वभौम सत्ता माथिको प्रहार भन्दै घोर भर्त्सना गरेको छ। महासचिव गौरवद्वारा जारी विज्ञप्तिमा विदेशी ऋणले देशलाई डिजिटल दास बनाउने र नागरिकमाथि ठूलो आर्थिक भार थोपर्ने उल्लेख गरिएको छ। ऋण लिएर विकास गर्ने सट्टा भ्रष्टाचार रोक्न र श्रमदानमा जोड दिन सरकारलाई चुनौती दिएको छ। 3 करोड नेपाली जनतालाई साक्षी नराखी विदेशीको शर्तमा ऋण लिएमा देशव्यापी प्रतिकार गर्ने चेतावनी माओवादीले लिएको छ। ऋणलाई आधुनिक हतियारको संज्ञा दिँदै यसले देशको साँचो विदेशीलाई बुझाउने कार्य गर्ने भएकाले राष्ट्रिय स्वाभिमान जोगाउन एकजुट हुन पार्टीले आह्वान गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले वर्तमान सरकार सुशासनको साटो प्रतिपक्षी दलहरू विरुद्ध राजनीतिक प्रतिशोध र पूर्वाग्रहमा केन्द्रित भएको आरोप लगाउनु भएको छ। मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कार्की आयोगको प्रतिवेदनलाई हतियार बनाएर विपक्षी नेताहरूलाई निशाना बनाउनु गलत भएको जिकिर गर्नुभयो। सरकारको सुरुवाती कदम नै त्रुटिपूर्ण रहेको अल्याउँदै उहाँले यस्ता कार्यले मुलुकमा राजनीतिक अस्थिरता झन बढाउने चेतावनी दिनुभयो। सभामुख चयन र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्यबारे हालसम्म कुनै ठोस छलफल नभएको स्पष्ट पार्दै नेता गुरुङले आफ्नो पार्टीले संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। सरकारका जनविरोधी र प्रतिशोधपूर्ण निर्णयहरूको डटेर सामना गर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद आशिका तामाङले प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै त्रिशुली लगायतका विभिन्न नदीहरूमा भइरहेको अव्यवस्थित नदीजन्य सामग्रीको उत्खननप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। अनियन्त्रित रूपमा ढुङ्गा, गिटी र बालुवा निकाल्ने कार्यले वातावरणीय सन्तुलन चरम रूपमा बिग्रँदै गएको र यसको प्रत्यक्ष असर स्थानीय बासिन्दाको जनजीवनमा परिरहेको उहाँले उल्लेख गर्नुभयो। सांसद तामाङले प्राकृतिक स्रोतको दोहन रोक्न र यो समस्याको वैज्ञानिक तौरले दीर्घकालीन समस्या खोज्न सरकारसँग जोरदार आग्रह गर्नुभएको छ। वातावरणीय विनाश रोक्नका लागि कडा कानुनी मापदण्ड र प्रभावकारी अनुगमनको आवश्यकता रहेको उहाँको तर्क छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै धान रोपाईको सिजन सुरु हुनु अघि नै किसानका लागि रासायनिक मल र कृषि सामग्रीको उपलब्धता सुनिश्चित गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। पश्चिम एसियामा बढ्दै गएको युद्ध र द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि र संकटको संकेत देखिएको भन्दै उहाँले वैकल्पिक आपूर्ति स्रोत खोज्न र आपूर्ति श्रृङ्खलाको विविधीकरण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हाल देशमा मलको मौजदात कति छ र किसानका लागि कस्तो आकस्मिक योजना छ भनी प्रश्न गर्दै उहाँले रणनीतिक भण्डारण बढाउने कार्य तुरन्त थाल्न र किसानलाई राहत दिने ठोस रणनीति सार्वजनिक गर्न सरकारलाई विशेष आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अच्युतम लामिछानेले कृषि क्षेत्रको रक्षाका लागि बाँदर नियन्त्रण गर्न बजेट विनियोजनको जोरदार माग गर्नुभएको छ। नेपालमा करिब 5 लाख बाँदर रहेको अनुमान गर्दै उहाँले प्रति बाँदर 1500 रुपियाँका दरले बन्ध्याकरण खर्च लाग्ने तथ्याङ्क प्रस्तुत गर्नुभयो। सरकारले बाँदर नियन्त्रणका लागि बन्ध्याकरण कार्यविधि तयार गरिसकेको उल्लेख गर्दै उहाँले प्रभावकारी कार्यान्वयनका लागि स्रोतको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो। बाँदरको आतंक नियन्त्रण नगरी कृषिमा गरिने लगानी बालुवामा पानी हाले सरह हुने उहाँको तर्क छ। किसानका बालीनाली जोगाउन र उत्पादन बढाउन यो कदम अनिवार्य रहेको भन्दै उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद क्रान्तिशिखा धितालले जेन्जी आन्दोलनका शहीद परिवार, घाइते, सुरक्षाकर्मी र कर्मचारीहरूको मनोसामाजिक अवस्थाप्रति संवेदनशील हुन सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले मानसिक स्वास्थ्य समस्यालाई नजरअन्दाज गर्ने वा लुकाउने प्रवृत्ति समाजमा व्याप्त रहेको उल्लेख गर्दै व्यक्तिको पद र कदले उसको भित्री पीडा परिभाषित नहुने बताउनुभयो। आन्दोलनले राजनीतिक परिवर्तन ल्याए पनि यसमा संलग्नहरूको मानसिक अवस्थामा गम्भीर असर परेको हुन सक्ने भएकाले तिनै तहका सरकारले यसलाई गम्भीर एजेन्डा बनाउनु पर्ने उहाँको माग छ। पर्याप्त संख्यामा मनोसामाजिक परामर्शदाताको व्यवस्था गर्न र आगामी नीतिहरूमा यसलाई समेट्न उहाँको ध्यानाकर्षण रहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले देशमा व्याप्त भूमि सम्बन्धी समस्याहरूलाई सरकारको कार्यसूचीको पहिलो नम्बरमा राखेर समाधान गर्न जोरदार माग गर्नुभएको छ। मोरङ 3 को एक उदाहरण प्रस्तुत गर्दै उहाँले विक्रम सम्वत 2035 सालदेखि धनी पूर्जाको प्रतीक्षामा रहेकी एक महिलाको हजुरबुवा, बुवा र आमा बितिसक्दा पनि समस्या जस्ताको तस्तै रहेको बताउनुभयो। 5 पुस्तासम्म पनि भूमिहीन हुनुपर्ने अवस्था अत्यन्तै दुःखद रहेको उल्लेख गर्दै उहाँले देशभरका सुकुम्बासी र अव्यवस्थित बसोबासीको पीडा सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। भूमिको समस्या हल नभएसम्म नागरिकले राज्यको प्रत्याभूति गर्न नसक्ने उहाँको तर्क रहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद गजला समीम मिकरानीले शिक्षाको मौलिक अधिकारलाई केवल कागजमा सीमित नराखी व्यवहारमा कार्यान्वयन गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। नेपालको संविधानको धारा 31 ले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तह माध्यमिक तहसम्म निशुल्क हुने ग्यारेन्टी गरे पनि मधेस र ग्रामीण भेगका नागरिकहरू अझै गुणस्तरीय शिक्षाबाट वञ्चित रहेको उहाँले बताउनुभयो। विशेष गरी मुस्लिम समुदाय र आर्थिक रूपले विपन्न वर्गको शैक्षिक पहुँच अत्यन्तै कमजोर रहेको उल्लेख गर्दै उहाँले राज्यलाई आफ्नो संवैधानिक दायित्व पूरा गर्न ध्यानाकर्षण गराउनुभयो। अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन र बहिरा नागरिकका लागि ब्रेनलिपि एवं सांकेतिक भाषामा निशुल्क शिक्षाको व्यवस्थालाई प्रभावकारी बनाउनु पर्नेमा उहाँको जोड छ। मातृभाषामा शिक्षा पाउने हकको समेत पूर्ण कार्यान्वयन हुनुपर्ने उहाँले थप माग गर्नुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अप्सना बानुले देशका निष्क्रिय साना तथा ठूला उद्योगहरूलाई तुरन्त सञ्चालनमा ल्याउन सरकारसँग जोरदार माग गर्नुभएको छ। स्वदेशी उत्पादनलाई प्राथमिकरण नगरेसम्म मुलुकको आर्थिक अवस्था सुधार नहुने उहाँको तर्क छ। देशमै रोजगारीका पर्याप्त अवसरहरू सिर्जना गर्न नसके युवा पलायनको भयावह स्थिति नरोकिने र युवा पुस्ताले खोजेको वास्तविक परिवर्तनको अनुभूत गर्न नसक्ने उहाँले बताउनुभयो। यसैगरी जेनजी आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूको रिहाईका माग गर्दै उहाँले शान्तिपूर्ण विरोध गर्ने अधिकारको सम्मान गर्न सरकारलाई सचेत गराउनुभयो। औद्योगिक पुनर्जागरण मार्फत राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र बलियो बनाउन र युवाहरूको भविष्य सुनिश्चित गर्न ठोस कदम चाल्न उहाँले विशेष ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद अभिषेक प्रताप शाहले कपिलवस्तुको बरगदामा काली मन्दिर तोडफोडपछि प्रहरीले चलाएको गोलीबाट मृत्यु भएका युवकलाई शहीद घोषणा गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। प्रहरीको गोली लागेर गम्भीर घाइते भएका अरुण यादवको उपचारका क्रममा सोमबार मृत्यु भएको थियो। सांसद शाहले यस घटनाको निष्पक्ष र उच्चस्तरीय छानबिन गर्न दोषीमाथि कडा कानुनी कारवाही गर्न गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। साथै घटनामा घाइते भएका अन्य व्यक्तिहरूको निशुल्क उपचार र मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन समेत उहाँले माग गर्नुभयो। यस्ता संवेदनशील घटनाले सामाजिक सद्भावमा खलल पुर्याउने भन्दै उहाँले सरकारलाई तत्काल ठोस कदम चाल्न आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले नयाँ बानेश्वर क्षेत्रबाट अवैध क्रिप्टो करेन्सी र हुन्डी कारोबारमा संलग्न 4 जनालाई आइतबार साँझ नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 32 वर्षीय सबन अधिकारी, 25 वर्षीय आशिष अधिकारी, 32 वर्षीय रविन जीआर र 37 वर्षीय अनित्य साक्य रहनु भएको छ। प्रहरीले उनीहरूको साथबाट 30 लाख रुपियाँ नगद र 6 थान मोबाइल र 1 थान म्याकबुक बरामद गरेको छ। राष्ट्र बैंकको निर्देशन विपरीत अवैध वित्तीय ओसार पोसार गरेको आरोपमा उनीहरूमाथि मुलुकी अपराध संहिता बमोजिम कानुनी कारबाही अघि बढाइएको छ। पक्राउ परेका सबैलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। यस गिरोहले ठूलो परिमाणमा अवैध मुद्रा विनिमय गर्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरू विरुद्ध हुन्डी र अबौद्धिक मुद्रा प्रयोगको कसुरमा मुद्दा चलाउने तयारी भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि नेपाल टेलिकमले ग्राहकको मुख्य ब्यालेन्स सुरक्षित गर्ने गरी सेवामा व्यापक सुधारको प्रक्रिया अगाडि बढाएको छ। अब डाटा प्याकेज सकिएपछि स्वत पैसा काटिने झन्झट अन्त्य गर्दै टेलिकमले 10% डाटा खपत हुनसाथ ग्राहकलाई पूर्व सूचना दिने प्रणाली सुरु गरेको छ। प्रवक्ता रविन्द्र मानन्धरका अनुसार यो सुविधा मोबाइल एप र USSD दुवै माध्यमबाट केही दिनभित्रै पूर्ण रूपमा लागू हुनेछ। यसका साथै 30 दिनभित्र वान टाइम KYC प्रणाली कार्यान्वयनमा ल्याई सिम कार्ड लिने प्रक्रियालाई सरल बनाइनेछ। ई सिम वितरण, स्वामित्व हस्तान्तरण र गुनासो व्यवस्थापन जस्ता सेवाहरू अब घरमै बसेर अनलाइन मार्फत लिन सक्ने व्यवस्था मिलाइँदैछ। देशैभर 4G सेवाको गुणस्तर सुधार्न थप फ्रिक्वेन्सी र नीतिगत परिमार्जनको तयारी समेत गरिएको छ। ग्राहकको सहजताका लागि सबै कार्यालयमा एकल बिन्दु सेवा सहायता कक्ष स्थापना गरिने सेवालाई थप पारदर्शी र प्रविधि मैत्री बनाइने लक्ष्य राखिएको छ।
वर्षौंदेखि प्रतीक्षामा रहेका करिब 29 लाख सवारी चालक अनुमति पत्र स्मार्ट कार्डको आगामी असार मसान्तभित्र छापिसक्ने विशेष तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता उदयबहादुर राणा मगरका अनुसार सुरक्षण मुद्रण केन्द्रको अत्याधुनिक मेसिन प्रयोग गरी छपाई कार्यलाई तीव्र बनाइनेछ भने नयाँ आवेदकको हकमा विवरण प्राप्त भएको 24 घण्टाभित्रै कार्ड तयार हुने व्यवस्था मिलाइएको छ। सन् 2022 देखि कार्ड नपाएर रसिदको भरमा सवारी चलाउनु पर्ने बाध्यतामा रहेका लाखौं चालकहरूलाई यस निर्णयले ठूलो राहत दिने अपेक्षा गरिएको छ। सरकारले उलाक सेवालाई सरकारी कुरियरका रूपमा विकास गर्दै आगामी वर्षदेखि घर दैलोमै लाइसेन्स र राहदानी पुर्याउने योजना समेत अघि सारेको छ। संरक्षण मुद्रणको क्षमता विस्तार गर्न नागरिक एप मार्फत एकीकृत आवेदन प्रणाली 45 दिनभित्रै सञ्चालनमा ल्याइनेछ। विगतमा प्राविधिक समस्या र आन्दोलनका कारण अवरुद्ध भएको छपाई प्रक्रियालाई अब नतिजामुखी शासकीय प्रबन्ध अन्तर्गत अघि बढाइनेछ। नेपाल सुनचाँदी व्यवसाय महासंघले मंगलबारका लागि सुन र चाँदी दुवैको मूल्यमा समान वृद्धि भएको जानकारी दिएको छ। छापाल सुनको भाउ अघिल्लो दिनको तुलनामा प्रति तोला 400 रुपियाँले बढेर 2,91,800 रुपियाँ पुगेको छ, जबकि सोमबार यसको कारोबार 2,91,400 रुपियाँमा भएको थियो। केही दिन यता सुनको मूल्यमा समान उतार चढाव देखिए पनि बजार स्थिरतातर्फ उन्मुख रहेको व्यवसायीहरू बताउँछन्। चाँदीको मूल्यमा पनि प्रति तोला 40 रुपियाँको वृद्धि भई 4,820 रुपियाँ कायम भएको छ। गत साताको तुलनामा चाँदीको भाउमा पनि सामान्य फेरबदल भइरहेको महासंघको तथ्याङ्कले देखाउँछ। अन्तर्राष्ट्रिय बजारको प्रभाव र स्थानीय मागका आधारमा तय हुने यो मूल्यले नेपाली गहना बजारमा प्रत्यक्ष असर पार्ने देखिन्छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक मंगलबार झिनो अङ्कले ओह्रालो लागेको छ। 2.61 अङ्कले घटेको बजार 2757.40 बिन्दुमा पुगेर बन्द हुँदा कुल 345 कम्पनीको 6 अर्ब 73 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा केही सङ्कुचन आए पनि 5वटा हाइड्रोपावर कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। बजारमा 175 कम्पनीका लगानीकर्ताले घाटा बेहोरेका छन् भने 82 कम्पनीको मूल्य बढेको छ। बुर्जुङ, सुबरखोदी, श्वेतगंगा, रिजलाइन इनर्जी र सूर्यकुण्ड हाइड्रोपावरको मूल्य 10% वृद्धि हुँदा अन्य 12वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठकले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको आय व्यय विवरण अनुमोदन गर्दै 9 करोड 21 लाख 21 हजार रुपियाँभन्दा बढी बचत रहेको छ। प्रतियोगिताबाट कुल 47 करोड 36 लाख रुपियाँ आम्दानी भएकोमा सञ्चालन खर्चतर्फ 21 करोड 96 लाख खर्च भएको क्यानले जनाएको छ। बाँडफाँड अघिको कुल नाफामा 50% रकम अर्थात् 16 करोड 18 लाख रुपियाँ 8वटा फ्रेन्चाइज टोलीलाई वितरण गरिएको छ। सबै खर्च र टिमहरूको हिस्सा कटाएर बाँकी रहेको रकम क्यानको खातामा बचत भएको हो, जसले नेपाली क्रिकेटको व्यावसायिक विकासमा ठूलो सफलता मिलेको पुष्टि गर्दछ। ताइवानको मुख्य विपक्षी दल कुमिन्ताङकी अध्यक्ष चेङ ली उन एक दशकपछिको ऐतिहासिक चीन भ्रमणका लागि मंगलबार बेजिङ पुग्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा 6 दिने भ्रमणमा निस्किनु भएकी चेङले आफूलाई शान्तिको सेतुका रूपमा प्रस्तुत गर्दै भ्रमणको अन्तिम चरणमा राष्ट्रपति सीसँग विशेष भेटवार्ता हुनेछ। अमेरिकाप्रतिको अविश्वास बढिरहेको र ताइवानको रक्षा बजेट संसदमा अड्किएको संवेदनशील समयमा भएको यस भ्रमणलाई राजनीतिक रूपमा अत्यन्तै अर्थपूर्ण मानिएको छ। सन् 2016 पछि बेजिङ र ताइवान बीचको संवादहीनता तोड्न यो भ्रमणले भूमिका खेल्ने अपेक्षा गरिएको छ। विश्लेषकहरूका अनुसार आगामी मे महिनामा हुने सी ट्रम्प भेटवार्ता अघि ताइवानी विपक्षी नेतृत्वलाई स्वागत गरेर चीनले अमेरिका ताइवान रक्षा सहकारीको औचित्यमाथि समेत प्रश्न उठाउन खोजेको देखिन्छ। आजका लागि अन्तिम सामग्री। अमेरिका र इरान बीचको तनावपूर्ण सम्बन्धलाई नयाँ मोड दिँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको नेतृत्वमा ठूलो हेरफेर गर्नुभएको छ। नेतान्याहु निकट मानिएका विशेष दूत स्टिभ विटकफलाई हटाएर ट्रम्पले उपराष्ट्रपति जेडी भान्सलाई वार्ताको मुख्य जिम्मेवारी सुम्पिने प्रस्ताव अघि सार्नु भएको इरानी सञ्चार माध्यमले जनाएका छन्। कूटनीतिक प्रयासहरू निर्णायक चरणमा पुगेको बेला ट्रम्पले मंगलबार मध्यरातसम्म सम्झौता नभए इरानका ऊर्जा प्लान्ट र पूर्वाधारहरू ध्वस्त पार्ने कडा चेतावनी समेत दिनुभएको छ। यसैबीच पाकिस्तानले मध्यस्थकर्ताको रूपमा प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ भने ट्रम्पले इरानमा खसेको अमेरिकी लडाकु विमानका पाइलटको जोखिमपूर्ण उद्धार अपरेसन सफलतापूर्वक सम्पन्न भएको विवरण सार्वजनिक गर्नुभएको छ। अहिले खाडी क्षेत्रमा एकातिर कूटनीतिक संवाद र अर्कातिर सैन्य आक्रमणको धम्कीले स्थिति अत्यन्तै संवेदनशील बनेको छ।
24 गते बसेको बैठकका केही प्रमुख निर्णयहरू। एक, अर्थ मन्त्रालय अन्तर्गतको बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। त्यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीमण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन एवं श्री ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने।
त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतकै पासाङलामु राजमार्गको बेत्रावती धुन्छे स्याफ्रुबेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरगया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यसैगरी वन तथा वातावरण मन्त्रालय अन्तर्गत काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्रेश्वर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। त्यसै गरिकन राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने। त्यसै गरिकन अर्थ मन्त्रालय अन्तर्गतकै एउटा अर्को पनि एउटा निर्णय भएको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। यसको अलिक विस्तृतमा भन्छु। उपलब्ध तथ्याङ्क अनुसार न्यूनतम खपत गर्दा पनि पछिल्लो 15 दिनको पेट्रोल 34,000 किलोलिटर, डिजेल 83,000 किलोलिटर, मट्टीतेल 865 किलोलिटर, आन्तरिक हवाई इन्धन 2,615 किलोलिटर, बाह्य हवाई इन्धन 5,892 किलोलिटर र एलपी ग्यास 15,22,444 सिलिन्डर बिक्री रहेको छ। हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले नेपाल सरकार केही निर्णयसहित अगाडि बढेको छ। पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% प्रतिशत छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। त्यसै गरेर दीर्घकालीन रूपमा विद्युतीय गाडी रूपान्तरणको कानुनी व्यवस्था अगाडि बढेको छ। यसका लागि इथानोल नीतिमा तयारी भइरहेको छ र इभी पूर्वाधार विकासमा यसको विस्तारका लागि पनि सरकार प्रतिबद्ध छ। नेपाल सरकार सबैजनालाई भन्न चाहन्छ कि सरकार पारदर्शी छ, सत्य लुकाउँदैन, तर जनताको पीडा पनि बुझ्छ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ। धन्यवाद।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।